मोबाइलले दिँदिनँ।
ल ल ल।
हुनुहुन्छ है, पछाडि आउँदै हुनुहुन्छ मान्छेहरू।
ग्यापमा राख्नु है, ग्याप पक्र्नु। हामी अलिकति विषम परिस्थितिमा छौँ। हाम्रो मन रोइरहेको छ, हाम्रो देश रोइरहेको छ। अहिले हाम्रा हात खुट्टाहरू राम्रोसँग टेकिरहेका छैनन्। हाम्रा अभिभावकहरू हाम्रो मातृभूमिमा हुनुहुन्छ, उहाँहरू छटपटीमा हुनुहुन्छ। देशले कुन मोड लिन्छ, हामी लगायत सम्पूर्ण अन्यलमै छौँ। जेन्जीले जुन साहसका साथ आन्दोलन सुरुवात गर्यो, यो पुस्तालाई हामी स्यालुट गर्न चाहन्छौँ। तर आन्दोलनको सुरुवातमा जो सत्तामा रहेका थिए उनीहरूका तर्फबाट जुन खालको दमन भयो, हाम्रा बाबु नानीहरूले शहादत प्राप्त गरे, त्यो कुनै हालतमा क्षम्य छैन। त्यो खालको आदेश दिने व्यक्तित्वहरू जोसुकै होस्, यो इतिहासको कठाघारामा उभिनै पर्छ। हामी खबरदारी हामी जुन ठाउँमा रहे पनि हामी त्यसका विरुद्धमा खबरदारी गरि नै रहनेछौँ। म जो वीर वीराङ्गना जसले जुन मातृभूमिको समृद्ध मातृभूमिको परिकल्पना गरेर त्यसमा रहेको भ्रष्टाचार बेथितिलाई निर्मूल पार्न पर्छ भनेर अभियानमा होमिनुभयो। होमिँदै गर्दाखेरि जुन वीराङ्गनाहरूले वीर सपुतहरूले शहादत प्राप्त गर्नुभयो, हामी उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छौँ। सयौँमा घाइतेहरू हुनुहुन्छ, हस्पिटलमा उपचाररत हुनुहुन्छ, हामी उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
सबै राख्नु यहाँ ल्याएर।
जो परिवार शोकमा छ उहाँहरूको परिवारमा हार्दिक समवेदना व्यक्त गर्दै हामी एकपटक ती वीर वीराङ्गनाहरूको सम्झनामा हामी पनि विदेशको ठाउँमा छौँ, यही मुलुकमा पनि हामी जस्ता आप्रवासीहरूलाई घृणाको दृष्टिकोणले हेर्ने एउटा माहौल बनिरहेको छ। हामी लामो समय यहीँ बसिरहन पनि सक्दैनौँ। म ढिलो नगरिकन एक मिनट ती वीर वीराङ्गनाहरूलाई आत्मसात गर्दै उहाँहरूको सम्मानमा एक मिनट मौन धारणका निम्ति अनुरोध गर्दछु।
समय
समय हेर्नको निम्ति म भाइ रमेशलाई अनुरोध गर्दछु।
म सेकेन्ड हेरेको छु र मैले तपाईँहरू सबैलाई धन्यवाद नभनन्देरी एक मिनट हामी मौन धारण गर्नेछौँ सम्पूर्ण विद्यार्थीहरूको सम्झनामा। कृपया समय सुरु हुन्छ अब।
जहाँ रहे पनि हाम्रो मातृभूमि, हाम्रो राष्ट्रिय गान एकपटक हामी सबैले छातीमा हात राखेर राष्ट्रिय गान गाउँ, त्यसपछि हामी पनि आफ्नो बाटो लाग्नुपर्ने हुन्छ। राष्ट्रिय गान सुरु गरौँ।
युट्युबमा।
सार्वभौम फैलिएका मेची महाकाली, सोलुखुम्बु फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् मिसाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आज हामी ताली बजाउँदैनौँ। अब हामी बिस्तारै बिस्तारै तितर बितर हुनुपर्छ। मैले यो ठाउँको, यो देशको परिस्थितिको बारेमा भनिसकेको छु। हामी लामो समय ग्यादरिङ गरेर बस्न सक्दैनौँ। हामी जस्ता आप्रवासीहरू, हामी अरू बेला पनि अरू कसैका झै झगडा यताउति छन् भने अलिकति सतर्कता अपनाउन पर्ने परिस्थिति छ। आप्रवासीहरू विरुद्ध सेन्ड होम भन्ने खालको अभियान चलाएका छन्। मैले सुनेको छु पर्सि 13 तारिक यो कोभेन्ट्री एराउन्डमा फेरि यिनीहरूको प्रदर्शन छ आप्रवासी विरोधीहरूको।
13 तारिक छ, 13 तारिक। त्यसमा अलि ध्यान दिनु।
सो हामीले आफू पनि सतर्क रहनु पर्नेछ। अरू बेला पनि, अहिले मात्रै नभइकन भरे भोलि अरूसँग सामान्य डिस्कस भयो भने पनि बिस्तारै साइड लाएर आफू सुरक्षित गन्तव्यमा पुग्ने, सकेसम्म अँध्यारो ठाउँमा ब्रिटिसहरू भएको बेला एक्लै नहिँड्ने खालको सावधानी अपनाउन म अनुरोध गर्छु।
यो कसै कोही बाल्ने हुनुहुन्छ भने भन्नुहोस् है।
होइन, अब त भयो।
ल यहाँ बस, म फोटो खिच्नु।
गरेपछि।
कोही पाल्ने हुनुहुन्छ भने।